सम्पूर्ण साथीहरूलाई नमस्कार। जो चाहिँ प्रास तथा शिक्षक सेवा आयोग तयारी गर्दै रहनुभएका साथीहरूलाई मध्यनजर गर्दै केही दिन अगाडिदेखि दैनिक रूपमा चाहिँ प्रास अनलाइन एक्जाम सेट गर्दै आइरहेको छु। आज पनि तपाईहरूको माझमा चाहिँ अनलाइन एक्जाम सेट 18 राखेको थियो, जसको एन्सर क्वेसन म लिएर आइसकेँ र क्वेसनको बारेमा छलफल गर्नुभन्दा अगाडि तपाईहरूको माझमा मैले के भन्न चाहे भने यसलाई चाहिँ दैनिक रूपमा चाहिँ सञ्चालन तथा प्रभावकारी रूपमा चाहिँ अगाडि बढाउनको निमित्त तपाईहरूको साथ सहयोगको आवश्यक हुन्छ र आशा छ तपाईहरू सबैले चाहिँ साथ सहयोग गर्नेछ भनेर। र चाहिँ अहिलेसम्म चाहिँ तपाईको यसलाई प्रभावकारी रूप अथवा निरन्तर रूपमा चाहिँ सञ्चालन गर्नको निमित्त पदम सिंह सर, विक्रम लिम्बू सर, त्यस्तै गरी दिपा साई मिस, सुरेश लुङ्गेली मगर सर, त्यस्तै गरी नवराज भुजेल सरले सहयोग गर्दै आउनुभएको छ र उहाँहरूलाई मैले धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। अब आजको विषय वस्तुतिर म चाहिँ बढ्न चाहे। आज चाहिँ जस्तै शिक्षा इख्तियार केसँग सम्बन्धित छ, यो चाहिँ तपाईँको ऐन नियमसँग सम्बन्धित छ। त्यसै गरी तलका मध्ये कुन शिक्षक तालिमको छाता संगठन हो, यो चाहिँ शैक्षिक जनशक्ति विकास केन्द्र। प्राथमिक तहमा पाठ्यपुस्तक मातृभाषा तथा तयार गर्ने जिम्मा कसको हो, यो चाहिँ तपाईँको पाठ्यक्रम विकास केन्द्रको। त्यस्तै गरी पाठ्यक्रम प्रविधिकरणको मुख्य उद्देश्य के हो, नयाँ पाठ्यक्रमबारे परिचय गराउने हो यसको मुख्य उद्देश्य। त्यस्तै गरी तपाईँको नमुना अर्थ तथा सांकेतिक नमुनाले प्राप्त गरेको पुरस्कार दण्डको परिणाम स्वरूप व्यवहारको अनुकरण गराउने सम्बलनलाई के भनिन्छ भनेर प्रश्न गरेको छ। यसमा चाहिँ तपाईँको प्रातिनिधिक सम्बलन। कार्यगत अनुसन्धान भन्नाले के बुझिन्छ, तपाईँको माथिको दुवै बुझिन्छ। त्यस्तै गरी विद्यालयमा सञ्चालन भइरहेको प्रबन्ध प्रमाणपत्र हटाउनको लागि पहिलोपटक कुन आयोगले सिफारिस गरेको हो, यो चाहिँ तपाईँको राष्ट्रिय शिक्षा आयोग 2049ले। त्यस्तै गरी राष्ट्रिय सबैको लागि शिक्षा कार्यक्रम अन्तर्गत नेपालको सन्दर्भमा कतिवटा उद्देश्य परिभाषित गरेको छन्, तपाईँको यसमा 7वटा। त्यस्तै गरी प्राविधिक शिक्षालाई बढी व्यवहारिक र कार्यक्षमतायुक्त बनाउने के गर्नुपर्दछ, तपाईँको यो चाहिँ जीवन उपयोगी गर्नुपर्दछ। त्यस्तै गरी तलका मध्ये कुन वैकल्पिक विद्यालय शिक्षाको कार्यक्रम होइन, यो चाहिँ तपाईँको साक्षरता शिक्षा कार्यक्रम। नेपालमा शिक्षाको विकासको लागि सबैभन्दा पहिला सञ्चालन गरिएको परियोजना कुन हो, यो तपाईँको सेती परियोजना। क्षेत्रीय शिक्षा निर्देशालयका शाखाहरूमध्ये तलको कुन पर्दैन, यसमध्ये चाहिँ तपाईँको मूल्याङ्कन शाखा पर्दैन। शैक्षिक जनशक्ति विकास केन्द्रको भवन कुन परियोजना अन्तर्गत निर्माण भएको हो, यो चाहिँ तपाईँको माध्यमिक शिक्षा विकास परियोजना अन्तर्गत भएको हो। सबैको लागि शिक्षाको मुख्य लक्ष्य के हो, सबैलाई गुणस्तर प्राथमिक शिक्षामा शिक्षा भन्ने चाहिँ मुख्य लक्ष्य रहेको छ। बाल विकास केन्द्रको सहयोगको कार्यकर्ताको मासिक पारिश्रमिक कति छ, 1800। त्यस्तै विक्रमसम्म 2058 को जनगणना अनुसार नेपालको साक्षरता प्रतिशत कति हो, 53%। स्थानीय पाठ्यक्रम निर्माण प्रक्रियामा निम्नमध्ये कुन पर्दैन, राष्ट्रिय शोधको परिचालन भन्ने पर्दैन। त्यस्तै तलको कुन शिक्षाशास्त्रीले सर्वप्रथम प्रौढ शिक्षण विधिको सुरुवात गरेको हुन्, यो माल्कम नोल्सेले गरेको हुन्। त्यस्तै दूर शिक्षा शिक्षा मन्त्रालय अन्तर्गत कुन निकायको जिम्मामा पर्दछ, शैक्षिक जनशक्ति विकास केन्द्रको निकाय अन्तर्गत पर्दछ। हाल दूर शिक्षा केन्द्रमा सञ्चालित खुल्ला विद्यालयको सम्पर्क कक्षा 1 शैक्षिक सत्रमा कति पटकसम्म सञ्चालन गर्नुपर्ने व्यवस्था छ, यस 7 पटकसम्म गर्नुपर्ने व्यवस्था छ। त्यस्तै वर्तमान शिक्षा विभागको गठन कहिले भएको, 2056 सालमा। त्यस्तै गरी शिक्षा मन्त्रालय अन्तर्गत पाठ्यक्रम विकास केन्द्रको स्थापना कहिले भएको थियो, 2028 सालमा। त्यस्तै गरी नेपालको सैनिक स्कुल स्थापना कुन राणा प्रधानमन्त्रीले गरेका हुन्, जुद्ध शमशेरले गरेका हुन्। वर्तमान राष्ट्रिय गानाका सङ्गीतकार को हुन्, अम्बर गुरुङ हुन्। त्रिवर्षीय अन्तरिम योजना अवधिमा कतिवटा सामुदायिक विकास अध्ययन केन्द्र सञ्चालन गर्ने कार्यक्रम छ, तपाईँको 129वटा। भन्दै आज मैले 25वटा क्वेसनको एन्सर क्वेसनहरू राखिसकेँ। आशा छ तपाईँहरूले चाहिँ यी आउँदो दिनमा चाहिँ यी कार्यक्रमलाई यी चाहिँ त्यो त बृहत अनलाइन टेस्ट सेटलाई चाहिँ प्रभावकारी रूपमा चाहिँ सञ्चालन गर्नको निमित्त तपाईँहरूले सबैले चाहिँ सहयोग गर्नेछ भन्ने पूर्ण आशाको साथ आज अनि साथसाथै चाहिँ जाँदा जाँदै के भन्न चाहे भने मेरो युट्युब च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट के के छ सबै गरिदिनु होला भन्दै आजको बसाइबाट बिदा माग्न चाहे। सबै यो कोभिड-19 को तपाईँको महामारीको रूपमा अहिले निरन्तर रूपमा चाहिँ एकदमै व्यापक रूपमा चाहिँ प्रभावित भइरहेको यो हाम्रो नेपालमा सबैजना चाहिँ सुरक्षित रहौँ भन्दै घरमै बसौँ भन्दै आजको बसाइबाट बिदा माग्न चाहे। सबैको दिन शुभ बितोस्, भोलि फेरि भेटौँला भन्दै म आज छुटे है त। हस् त, नमस्ते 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 नमस्ते।